जाम के?
अहिले आउँदा हामी यो बाटो आउँदै आउँदैन।
के बाटो त कुन बाटो आउने र?
अघि त उहाँ उस निस्क्यो भने।
कुसुम दे के भयो त अहिले?
यता
होला नि।
बिहा कि उनीहरू टुक्राहरू त हो नि।
ल है, हामी अब सिस्नु टिप्न जङ्गलतिर।
खुट्टा सिठार्ने भयो अब। जाम के?
अहिले आउँदा हामी यो बाटो आउँदै आउँदैन।
के बाटो त कुन बाटो आउने र?
अघि त उहाँ उस निस्क्यो भने।
कुसुम दे के भयो त अहिले?
अहिले दिउँसो यिनीहरूलाई यहीँ पठाउने आऊ।
हिँड्नु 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 हिँड्नु, खाना नभए जस्तो नगर्दा।
मैले चिकन फालिदिएँ कि। हामी चाहिँ सिस्नो टिप्न हिँडेको गाइस। लो बाटो हेर्नु, यता जङ्गलै जङ्गल छ। पहिला हामी घाँस बोकेर यही बाटो हिँड्थ्यो, अहिले यस्तो भयो। यी हेर्नुहोस् हाम्रो ठुल्दै, ऊ हाम्रो भाइ।
भयो। भरै नपर्ने पनि जाने। अर्कालाई मात्रै भन्छ, आफू पनि।
छैन नि त, हामी त रोडमा लाएर हो नि त।
चिजम परेर पनि रहेछ त्यो।
बाह्र हाते
परेन के न अब एउटा मान्छे।
बाटो र
अब तलै बाटो थाहा पाउँछ त अब।
2 3 गो। ए हामी त हाम्रो खेत हेर्न आएको। ऊ हाम्रो खेतहरू सबै कस्तो
हाम्रो खेत यता सबै कालो पाती वनमासे भरेछ।
वनमासे भरेछ, बाटो छैन। यी कसरी हो जाने अब? यहाँ त सक्दैन हो दिदी।
हामी फालिदिने के?
म त सक्छु,
गेसेसे बहिना।
गेसेसे भाइ बसेर।
डोको पनि फाल्नु पर्यो नि त अब। को हुन्छ? दिदीबाट कसरी आउँछ हौ?
म त लस्किने खेल्न त फर्स्ट नम्बर हो नि। गेस्किने खेल्न लाउँछ।
गरिहाल्यो।
जुम गरेर अलिक हरियो त मान्छेभन्दा ठुलो लौरो निक्लिएको होला र न आफू उचाल्न सकेछ।
यस्तो पनि हुन्छ यार।
खोइ समात्त याम। गर्ने स्टाइल।
फाइनली सिस्नु भेटियो।
बल्ल सिस्नु भेटियो।
अलि माथि
टुप्पामा।
डोको मालका।
फाइनल्ली एउटा उद्घाटन गरिएको छ।
यहाँ यहाँ
हामीले खाने यो वाला होइन, अर्को वाला है,
यहाँ पनि यो भेट्यो, यो पनि
ए यो वाला
यसले त यस्तो गर्नु पऱ्यो कि अब यसरी समातेर यसो गर्नु पऱ्यो।
यो वाला।
गर तेरो आइडियाले। यिनीहरू यो पनि यो कलिलोहरू मिठो हुन्छ के।
फाइनली सिस्नु भेटियो। यो त यमकोमा हाल्न त तैँले।
यही यस्तो गरेर त भइहाल्यो नि।
जरा त नकाट्न त
जे भयो नि पहिला यसो उखालेर यसो गरेर खुवाइदिए त
त्यो त अहिले घर गएर टिप्न दुःख हुन्छ नि कान्छा।
ए मलाई बोल है।
त्यो बोक्दा ठिक होला त।
त्यो तिम्रो विचार।
झोला नबोक। तेरो पेट सबै पोलेर फेरि पोल्दैन हो।
पोल्दैन गरे यो सिस्नुले त।
पोल्छ
अलिअलि पोल्छ तर यो।
झन् यो के भन्नु, यसले चिलाउँछ, अर्को सिस्नोले बरु चिलाउँदैन।
ट्याक्क यसरी जिब्यो ट्याक्क यहाँ यस्तो हालिदिनु
यसले पऱ्यो भने झन् चिलाउँछ क्या। के के बिहा उनीहरू टुक्राहरू त हो नि।
होला नि।
यो कमलहरूको, यताको त कमलहरूको बिहा हो नि त यो त।
हाम्रो खेत अहिले यस्तो भयो है। 9-10 वर्ष, ए 10-15 वर्ष अगाडिको खेत।
ए माछा रहेछ, माछा माछा रहेछ।
फर्क्यो हुन्छ हौ।
एउटा मार त। हाम्रो खाने सिस्नो
यसलाई भन्छ अर्ग्यानिक चिम्टा। यो फेरि उस बनाएको फेरि मैले हो क्या, के भन्छ त्यसलाई, के अरे इन्भेन्सन गरेको मैले, यस्तो इन्भेन्सन गरेको मैले हो
तेरो झोलामा कति टिपेको
है त। यहाँ फेरि सबैले यस्तो चाहियो भए सम्पर्क गर्नु होला।
सिस्नो टिप्नु। ओ सिस्नो बल्ल बल्ल यति टिप्नु। कहिले हो डोको भरिने? पानी त रहेछ। बना त बना। के गरेको र त?
कमाइमा पानी
ल पानी।
ठुल्ठुलो डाले भने बरु सिन्किन ठिक लाग्ने।
ल सकिन लाग्यो अब।
एकदम दुःखको साथ भन्नुपर्दा मेरो भारी यस्तो हो।
यसको त झोला त भरिए रहेछ त।
कसरी खाने हो अब, ठिकै पुरै यसरी।
माथि माथि त
गाइस, सिस्नु यसरी टिपिन्छ। सिस्नु सँगसँगै आज माछा पनि खाइन्छ। कतिवटा मारे बरु माछा मानिले माछा मारेछन्। यता हेर्छ। सिस्नु टिप्दा टिप्दा बेहाल।
बेहाल भयो यहाँ।
एक झोला सिस्नु टिपिसक्नुभयो दिदीले।
यी सिस्नो।
सिस्नु यस्तो हुन्छ हाम्रो यहाँको अर्ग्यानिक सिस्नु। यामुले कति टिप्यो? यामुले यति टिप्यो। ए बरै
कान्छा आबी गयो।
ल हामी त घरतिर लाग्यो के अरे, हाइकिङ गर्दै बाटो थाहा नभएर जता पायो त्यतै हिँडेको।
ल गाइस, हामीले यहाँ खजाना भेटायो, सानो खजाना।
कहाँजना भेट्छ है।
के कसको फोटो काट्नु होला? के खुट्टामा आउँछ है ल।
त्यहाँ सर्पा छ कि के छ?
कति डर नलाग्छ यो।
ओए यहाँ त के हो, सुन कलरको सुन छ क्या हो?
सुन कलरको
ओए सुन रहेछ उही।
ज्याकेट
उही लु। ए खजाना त टन्नै रहेछ। ओए खजाना त लु टन्नै रहेछ।
ज्याकेट रहेछ। ल एउटा जिन्सको पेन्ट र ज्याकेट।
लु
छोडिदियो कि त्यो उस मरेको त्यसको होला।
मरेको हो।
मरेको मान्छे त्यो फर्किरहेहरूको याद आयो।
यता र जाम के यता र बाटो हो उही यहाँ जमिन रहेछ तिमी तर मैले
पर्दैन हिँड माथिबाट।
साह्रो त नि हो, त्यसो त्यसो जाम भनेको कि मैले।
फेरि एउटा यति टाढो कटेपछि त फेरि रोड त तेर्सो तेर्सो छ नि। छ्या, खुट्टा
ओ आफ्नो खुट्टा देखाएको छ, बाबाको चप्पल लगाएको।
खाओ खाओ।
क्या दिदीलाई दिन्छ।
ट्रेकिङ गएको अरे,
सास परेर
एम्बुलेन्स बोलाउन पर्यो अब।
एम्बुलेन्स बोलाउने अवस्थामा आइपुग्यो।
1000 रुपियाँको बाबा जुसको लाउँछु भने यहाँ।
जाम।
दाइ
ल
यिनीहरूले त 35-35 सय भन्छ त।
के को?
त्यो सामानहरू त सबै यहाँ राख्यो होला नि होइन मुलो डमुलो।
भन नि। ल हामी घर आइपुग्यो,
गाडी फर्काउने ठाउँ बनिरहेको छ, बनाइदियो अरे कि। ल बल्ल बल्ल घर
निस्कियो।
आइरहेको रहेछ। अनि त्यस्तो रातो स्कुटर ए
ल हाम्रो गाइजहरू यहाँ फेरि के गरिरहन्?
आयो तल्ल आयो। ए अर्को वालिङ पुगेर नि आयो हामी। ए